होइन के बहिनी, लस हो लस।
सीको तयारी गर्दै थिएँ 20,000 तिरेर, त्यो 20,000 अब कसले रिफन्ड दिन्छ मलाई?
LOST lost होइन, LOSS loss, बुझ्यौ?
मैले सीको प्रिपेरेसन गर्दै थिएँ, result हेर्छु एनजी छ। अब मैले एक वर्ष लस्ट गर्नु परेन।
पक्कै पनि तिम्रो इङ्ग्लिसमा एनजी आएको होला त्यहाँ, अरूमा त तिमीले राम्रो गरेको थियौ बिचराले।
तपाईँ ढुक्क हुनुहुन्छ कि तपाईँको फेरि चेकिङ गऱ्यो भने तपाईँको मार्क बढेर आउँछ भने ढुक्कै हुनुहुन्छ?
ढुक्क छु, मेरो मार्क्स बढेरै आउँछ।
अब लस र लस तिमीले यहाँनिर उल्टो भनिराखौ, त्यहाँ पनि पक्कै उल्टो लेख्यो होला तिमीलाई।
मलाई एनजी त मरिभए पनि लाग्दैन।
तिमीलाई त अब थाहा हुँदैन नि त लस्ट लेखेँ कि लस लेखेँ। यसरी नै एन्सरहरू पक्कै तिमीले राइट गऱ्यो भने होला, तर त्यहाँनिर रङ भयो, तिमीलाई त कसरी थाहा हुन्छ? देख्यौ, मैले तिम्रो रङ कुरा पत्ता लगाएँ नि। त्यसरी नै टिचरहरूले रङ कुरा पत्ता लगाउँछन्। तिमीले सोचेको अर्कै हुन्छ, त्यहाँनिर अर्कै हुन्छ। तिमीले उल्टो लेख्यौ, तर तिमीले सोच्यौ कि सुल्टो लेखेछु, त्यही भएको हो, अरू कुरा केही भएको होइन हो। तिमीले उल्टो उल्टो लेख्यौ होला, अनि तिमीलाई थाहा थियो कि मैले त पुरै क्वेसन सल्भ गरेको, तर त्यहाँनिर एन्सर मिलेन, त्यही भएर त्यस्तो भएको हो। बुझ्यौ? अब घर गएर पढ है, राम्रो राम्रो एन्सर लेख। हाम्रो पनि त्यस्तै हुन्थ्यो, तर हामी चुप्प लाएर बस्यौँ अनि राम्रोसँग पढ्यौँ अनि राम्रो मार्क्स आयो। त्यही गर है, घर गएर पढ। आन्दोलनमा आउनुभन्दा बरु घर गएर पढ, अर्को इक्जाममा राम्रो आउँछ।